के तपाईको भिडियोमा पनि एकदमै भ्युज कम आइरहेको छ, तपाईले धेरै मेहनत गरेर कन्टेन्ट राख्दा पनि धेरै भाइरल हुन सकेको छैन, यो किन भइरहेको छ भन्ने सोच्नु भएको छ भने यो भिडियो तपाईको लागि। आज फेरि तपाईलाई हामीले फेसबुक, युट्युब, टिकटक, इन्स्टाग्राम जस्ता विभिन्न सोसल मिडियाहरूले हाम्रो भिडियोहरूलाई, हामी क्रिएटरहरूको भिडियोहरूलाई कसरी अरू सामु पुर्याउँछ, भित्र कस्तो सिस्टम हुन्छ त, अटोमेसन सिस्टममा यसले कसरी काम गरिरहेको हुन्छ, कस्तो भिडियो भयो भने पठाउँछ अथवा के गर्दा हुन्छ भन्ने बारेमा तपाईलाई आज हामीले विस्तृत रूपमा बताउँदैछौँ। हो, यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म तपाईले लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र राम्रो लाग्यो भने साथीभाइलाई सेयर गर्नुहोला। अब लागौँ आजको टपिकतर्फ। हो, फेसबुक र युट्युबको algorithm. Normally Facebook, YouTube, Instagram, टिकटकहरू सबै लगभग सोसल मिडियाले एउटै खालको अल्गोरिदम अथवा भित्रपट्टि एउटा सेटिङ अटोमेसन गराएका हुन्छन्। किन भन्दा तपाईँ हामीले भिडियो राखिसकेपछि हाम्रो भिडियो डेली हेर्ने यत्रो मिलियन्स बिलियन्स क्रिएटरहरूको भिडियो एउटा एउटा हेरेर कसकोमा पठाउने भन्ने कुरा सम्भव नहुने हुँदाखेरि भित्रै आफ्नै खालको अल्गोरिदम हुन्छ, त्यसलाई हामीले अटोमेसन भनेर सिस्टम पनि भन्न सक्छौँ। हो, हामीले भिडियो राखिसकेपछि धेरैजसो कि यस्तो खालको आउँछ, हेर्नुहोस् तपाईँकोमा यसरी माथि बढ्दै जान्छ, यसरी ग्रिन सिग्नल आउँछ, यस्तो खालको हुन्छ, अथवा तपाईँकोमा यो खालको सिनारियो देखिन्छ कि तपाईँको भ्युज राम्रोसँग जान्छ कि एकदमै रोकिएको हुन्छ, कि भिडियोज के हुन्छ एकदम स्लो गइरहेको हुन्छ, अथवा दुई चार भ्युज, दुई चार सय भ्युज मात्रै आइरहेको छ। हो, आज तपाईँलाई हामीले यही कुरा बताउन गइरहेका छौँ र यो समस्या किन हुन्छ र समस्यासँग हामीले तपाईँलाई समाधान पनि लिएर आएका छौँ। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र क्लियर हुनुहोला र यदि केही कुरा बुझ्नु भएन भने कमेन्ट गर्न नबिर्सनुहोला। अब लागौँ आजको खास टपिकतर्फ। हो, फेसबुक र युट्युबको खास कुरा के हुन्छ त भनेर हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ। यसरी तपाईँकोमा र अडियन्स हुन्छ, अर्को भनेको भ्युअर्स हुन्छ। यो अडियन्स र भ्युअर्सको बिचमा के हुन्छ होला त, के तपाईँलाई थाहा छ? अडियन्स र भ्युअर्सको बिचमा के हुन्छ भन्ने कुरा तपाईँलाई कन्फ्युज पक्कै पनि भइरहेको छ। हो, यसरी तपाईँले अडियन्स र भ्युअर्सको बिचमा तपाईँलाई लाग्छ फेसबुक, युट्युब, टिकटक अथवा इन्स्टाग्राम केही छन् भन्ने लाग्छ, हो? होइन, यो बिचमा छ अल्गोरिदम अथवा यो बिचमा अल्गोरिदमले काम गरिरहेको छ। किन भन्दा तपाईँले एउटा भिडियो राखिसकेपछि त्यो भिडियो कसकहाँ पठाउने, कसकोमा नपठाउने भएर त्यसको निर्धारण कसले गर्छ, निर्णय कसले गर्छ भन्दा एउटा अल्गोरिदम अथवा उनीहरूले सफ्टवेयर सिस्टम गराएको छ, त्यो अटोमेसन सिस्टममा अल्गोरिदम हुन्छ। हो, अडियन्स र भ्युअर्स, अडियन्स र भ्युअर्सको बिचमा हुन्छ अल्गोरिदम। फेसबुक होइन कि युट्युब होइन, फेसबुकको अल्गोरिदम हुन्छ अथवा युट्युबको अल्गोरिदम हुन्छ अथवा टिकटक अल्गोरिदम हुन्छ अथवा इन्स्टाग्रामको अल्गोरिदम हुन्छ। कसरी अडियन्ससम्म अथवा भ्युअर्ससम्म पठाउने भनेर है, यो कुरा पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। अब लागौँ, हो, अल्गोरिदम तपाईँले कुरा पक्कै पनि बुझ्नु भएको छ। Algorithm is equals to audience हो है। तपाईँले डाइरेक्ट टार्गेट गर्न खोजेको अडियन्स भनेकै अल्गोरिदम, अल्गोरिदमले जसरी लिन्छ त्यसरी नै पठाउँछ। किन भन्दा अहिलेको समयमा तपाईँले हेरिसक्नुभयो भने फेसबुक, युट्युब, टिकटकहरूले अफिसियली रूपमा यसरी नै हामीले काम गर्छौँ भनेर बताएका छैनन् र बताउने पनि छैनन्। यो कुरा पब्लिक गर्नु पनि राम्रो होइन, तर अनुभवले के भन्छ भन्दाखेरि अल्गोरिदम जसरी सेट गरेको हुन्छ त्यही अनुसार नै अटोमेटिक हुने हो। त्यसको लागि सुरुमा के गर्छ होला त भन्ने कुरा तपाईँलाई पनि पक्कै पनि कन्फ्युज भइरहेको छ। हो, अब तपाईँ यहाँनिर जान सक्नुहुन्छ अडियन्स र यतापट्टि भ्युअर्स, दुईटै अडियन्स र भ्युअर्सको डाटालाई सबै डाटा कहाँ लान्छ भन्दाखेरि अल्गोरिदममा जान्छ। बुझ्नुभयो? अडियन्स र भ्युअर्ससँग डाटा कसले कलेक्सन गर्छ? अल्गोरिदमले। अडियन्सबाट पनि डाटा लिन्छ र भ्युअर्सबाट, बुझ्नुभयो? अथवा तपाईँले भन्न सक्नुहुन्छ क्रिएटर पनि भन्न सकिन्छ, यहाँनिर अडियन्स भएको छ, अथवा तपाईँले भन्न सक्नुहुन्छ क्रिएटर है। क्रिएटर भनेको हामी र भ्युअर्स भनेको हेरिदिने मान्छेहरू है। यसरी हेर्दाखेरि तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि दुवैतिरबाट डाटा अल्गोरिदमले लिएर जान्छ। त्यो डाटा कस्तो कस्तो लिन्छ होला त भन्ने तपाईँलाई पक्कै पनि लागेको छ। एउटा क्रिएटर हुन्छ र क्रिएटरले अब अल्गोरिदमलाई के के दिन्छ त? सुरुमा तपाईँको एकजना क्रिएटर हुन्छ है। क्रिएटर भनेको तपाईँ हामी जस्तै हामीले क्रिएट गर्छौँ, हामीले के के बताउँछौँ भन्दा अल्गोरिदमलाई, अथवा हामीले युट्युबमा फेसबुकमा भिडियो डाउनलोड अथवा अपलोड गरिसकेपछि अब त्यसको अल्गोरिदमले हामीसँगबाट के के लिन्छ भन्ने कुरा तपाईँलाई हामीले बताउँछ। यसमा ल्याङ्ग्वेज हामीले दिन्छौँ, कुन ल्याङ्ग्वेजमा हामीले भिडियो गराएको छौँ, टाइटल दिन्छौँ, सब टाइटल दिन्छौँ, डिस्क्रिप्सन दिन्छौँ अनि थम्बनेल्स पनि दिन्छौँ। यति भइसकेपछि क्रिएटरबाट लिनुपर्ने कुराहरू अल्गोरिदमले एकदमै क्लियरसँग लिएर राखिसकेको छ। युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटक जसको पनि अल्गोरिदमले के गर्छ, क्रिएटर जस्तो हामीले भिडियो राख्यौँ भने हामी त क्रिएटर युट्युबको लागि फेसबुकको लागि भने हामी क्रिएटरबाट यो यो चिजहरू हामीबाट लिन्छ। त्यसै गरी अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अब फेरि के हुन्छ भन्दा भ्युअर्स, यो जस्तै भिडियो हेरिरहेका हुन्छन् हाम्रा अडियन्स, र अडियन्स चाहिँ के दिन्छन् त भिडियोसबाट पनि अब यिनीहरूले डाटा लिएर आउँछ। के के भन्दा types of video they are watching भनेको भिडियोस चाहिँ कस्तो खालको भिडियो हेरिरहेका छन्, कस्तो खालको भिडियो सर्च गरिरहेका छन्, अनि कस्तो खालको भिडियोलाई लाइक गरेका छन्, कस्तो खालको भिडियोलाई कमेन्ट गरेका छन् र कस्तो खालको भिडियो सेयर गरेका छन् र कस्तो खालको क्याटेगोरी है, क्याटेगोरी पनि चुज गरिसकेको हुन्छ। जस्तो नर्मली तपाईँ अहिले यो जुन भिडियो हेर्दा हुन्छ तपाईँलाई फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम लगायतका विभिन्न सोसल मिडियामा हामीले कसरी पैसा कमाउन सकिन्छ अथवा हाम्रो भिडियोजहरू पनि, हाम्रो कन्टेन्ट पनि त्यहाँनिर राखेर हामीले कसरी इन्कम गर्न सकिन्छ अथवा हामीले धेरै भ्युअर्ससम्म कसरी डाटा पुर्याउन सकिन्छ भन्ने बारेमा तपाईँले पक्कै खोज्नु भएको छ। हो, त्यस्तै गरी अर्को कसैलाई चाहिँ लुगासँग सम्बन्धित मात्रै कुराहरू हुन्छ, अरू कसैलाई टिचिङ अथवा लर्निङसँग, पढाइसँग सम्बन्धित मात्रै कुरा हुन्छ। त्यसो गर्दाखेरि कुन क्याटेगोरी हो भनेर भ्युअर्सको पनि डाटा अल्गोरिदमले लिएको हुन्छ। अब तपाईँले पक्कै पनि बुझ्नु भएको छ, भ्युअर्सको पनि डाटा आइसक्यो र अर्को क्रिएटरको पनि डाटा आइसक्यो। दुवैको डाटा कसले लिएको हुन्छ? अल्गोरिदमले। यहाँसम्म तपाईँले पक्कै पनि बुझ्नुभएको छ। यहाँसम्म क्लियर छ? हो, क्रिएटरबाट पनि डाटा लिन्छ, भ्युअर्सबाट पनि डाटा लिन्छ र अल्गोरिदममा राख्छ। के को अल्गोरिदमले? युट्युब, फेसबुक, इन्स्टाग्राम, टिकटक खालका यी सोसल मिडियाहरूले के गर्छन्? अल्गोरिदममा सेट गरिदिएका हुन्छन्। यसरी दुईतिरैबाट डाटा लिइसकेको हुन्छ, क्रिएटरबाट पनि लिन्छ। पक्कै पनि बुझ्नुभयो, क्रिएटर भनेको हामी अपलोड गर्ने भिडियो गराउनेहरू र भ्युअर्स भनेको हाम्रो भिडियोहरू हेर्नेहरू। उनीहरूले विभिन्न खालका डाटाहरू दिइसकेको हुन्छ, त्यो डाटा उनीहरूले कलेक्सन गरेर राखेको हुन्छ यी सोसल मिडियाको अल्गोरिदमले। किन भन्दा यहाँ लाखापाखा गर्ने, कसैको भिडियो पठाउने, कसैको भिडियो नपठाउने, कसकोलाई हेर्ने भनेर साध्य पनि हुँदैन। त्यो पक्कै पनि तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्छ। अब यसमा कसरी काम हुन्छ त? हो, अब यसमा काम हुने भनेको दुईवटा चिज छ है। तपाईँलाई आज हामीले एकदमै खास कुरा भनेको दुईवटा चिजको बारेमा तपाईँलाई एकदम बताउन खोजिरहेका छौँ। धेरै कुराहरूमध्ये यो दुईवटा चिज चाहिँ तपाईँले सुधार्नुभयो अथवा इम्प्रुभ गर्नुभयो भने भिडियो पक्कै पनि तपाईँको भाइरल हुनेछ अथवा अल्गोरिदमले काम गर्नेछ। ल, तपाईँले पक्कै पनि अब एकदमै एकछिनलाई तपाईँ 2 देखि 3 मिनटसम्म एकदमै हिसाब किताब सहित तपाईँलाई हामीले बुझाउने प्रयास गरिरहेका छौँ। यसलाई तपाईँले बुझ्न प्रयास गर्नुहोला। यो हाम्रो नयाँ च्यानल भएर पनि हामीले यसरी काम गरिरहेका छौँ। सिटिआर भनेको के होला त? थाहा त मलाई? Click through rate. यो क्लिक थ्रु रेट भनेको खास के हो थाहा छ तपाईँलाई? हो, क्लिक थ्रु रेट भनेको तपाईँले भिडियो अपलोड गरिसकेपछि, पब्लिक गरिसकेपछि, हो, तपाईँलाई भिडियो कसरी अपलोड गर्ने, पब्लिक गर्न हुन्छ अथवा हुँदैन, सेड्युल भनेको के हो, प्रिमियर भनेको के हो भन्ने बारेमा पनि तपाईँलाई यसभन्दा अगाडिको भिडियोमा बताइसकेका छौँ। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। तपाईँले पब्लिक गरिसकेपछि अब कतिजनाले तपाईँको थम्बनेल्स अथवा टाइटल हेरेर कतिजनाले क्लिक गरे भन्ने कुरालाई हामीले के गरिन्छ? क्लिक थ्रु रेट अथवा सिटिआर भनेर भनिन्छ। यो कुरा तपाईँले युट्युब स्टुडियोमा गएर कुनै पनि भिडियोमा क्लिक गर्नुभयो भने त्यहाँ सिटिआर भनेर आएको हुन्छ, क्लिक थ्रु रेट हुन्छ, त्यहाँ पर्सेन्टेज हुन्छ। त्यो भ्युजको तलपट्टि त्यो पर्सेन्टेजमा क्लिक गर्नु भन्छ, तलपट्टि एउटा कमेन्टमा चाहिँ सिटिआर अथवा क्लिक थ्रु रेट भन्छ। पक्कै पनि बुझ्नुभयो, सिटिआर भनेको क्लिक थ्रु रेट हो, जुन कुरा हामीले पब्लिक गरिसकेपछि कतिजनाले यसमा क्लिक गरे भन्ने कुरा हिसाब किताब पहिला निकाल्नु पर्ने हुन्छ। हो, अब तपाईँलाई हामीले एकदमै क्लियरसँग हिसाब किताबमा बुझाउनेछौँ। हो, सिटिआर भनेको के भन्दा सबभन्दा पहिला इम्प्रेसन, इम्प्रेसन भनेको कतिजनालाई यसले बतायो भन्दाखेरि 100 जना मानौ है, 100 जना एउटा इक्जाम्पल लिउँ, तपाईँले भिडियो अपलोड गर्नुभयो र युट्युब फेसबुकहरूले के गरे भन्दाखेरि 100 जना व्यक्तिको लागि यो भिडियो पठाइदिए, ऱ्यान्डमली पठाइदिए। त्यसमा कति भ्युज आयो त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ 10 भ्युज। यो भनेको अब तपाईँले देख्न सक्नुहुन्छ सिटिआर कति पर्सेन्ट भयो होला भन्दा 10%। पक्कै पनि यो कुरा बुझ्नु भएको छ। 100 जनालाई सुरुमा के गर्छ भन्दाखेरि यसले कसैको पनि यताउता हेर्दैन। सुरुमा तपाईँले अपलोड गरिसकेपछि 100 जनालाई नर्मली के गर्छ भन्दाखेरि सट्ट पठाइन्छ ऱ्यान्डमली, कहिले 100 पठाउँछ, कहिले ठुलो क्रिएटरको अलिक धेरै हुँदा हुँदै हजारलाई लाखलाई पठाउँछ भने सुरुमा कति पठाउँछ? 100 पठाउँछ। 100 पठाएपछि कतिजनाको आउँछ त भनेर यसले तपाईँको भिडियो हेरेर साध्य पनि हुँदैन र यसले अब त्यो हिसाबबाट सर्वे गर्छ, अल्गोरिदमबाट एउटा सेट गर्छ कि 100 जना व्यक्तिलाई पठाउँदा कतिजनाले भ्यू गरे अथवा कतिजनाले क्लिक गरे भन्दा 10 जना, कति पर्सेन्ट भयो? 10%। त्यस्तै अब यसले के गर्छ भन्दाखेरि 1000 जना, यहाँ 0 तलमाथि भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, 1000 जनालाई फेरि पठाउँछ। 1000 जनालाई पठाएपछि त्यहाँनिर 45 जनालाई के गरे, यसमा भ्यू गरे अथवा क्लिक गरे भने कति पर्सेन्ट आयो? 4.5%। पक्कै पनि तपाईँले यहाँसम्म एकदमै क्लियरली तपाईँले बुझिसक्नु भएको छ। हो, आशा छ तपाईँले यहाँनिर कुनै पनि खालको कन्फ्युज छैन। तपाईँलाई 100 जनालाई सुरुमा पठायो, त्यसमा 20 जनाले, सरी 10 जनाले हेरे र त्यसको पर्सेन्ट भनेको 10% आयो। फेरि उसले 1000वटालाई पठाइदियो, 1000वटालाई पठाउँदाखेरि 45%ले हेरे र त्यसको सिटिआर पर्सेन्ट आयो 45%। यहाँ क्लिक गरेको मात्र है, तपाईँको अल्गोरिदममा यो सेट भयो कि तपाईँले पठाएको, तपाईँले अपलोड गरेको भिडियोको थम्बनेल्स हेरेर, तपाईँको टाइटल हेरेर त्यहाँनिर क्लिक भयो भनेको। अब सिटिआरको हिसाब के हुन्छ होला त भन्दा यो दुईवटालाई हामीले यहाँनिर प्लस गर्छौँ, यति गर्दा 1100 भयो। 1100 जनालाई यसले पठायो र यसमा तपाईँको भ्युज कति आयो भन्दा 55 भ्युज आयो। अब यसलाई सिटिआर हिसाब गर्नुपर्ने छ। अब सिटिआर कसरी हिसाब गर्ने त भने तपाईँलाई हामीले फर्मुला सहित बताउनेछौँ। सिटिआर भनेको खास कस्तो कुरा होला त भन्दा क्लिक थ्रु रेट। अब हामीले कसरी पत्ता लगाउने त भन्दाखेरि तपाईँलाई हामीले फर्मुला सहित तपाईँलाई बताउन सक्छौँ। Views upon impression, Views upon impression into 100 गर्नुभयो भने तपाईँले यहाँनिर पत्ता लगाउन सक्नुहुन्छ सिटिआर पर्सेन्टेज हो। जहिले पनि तपाईँले यसलाई ख्याल गर्नुहोला, अथवा तपाईँलेसँग पेन बुक छ भने अथवा तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। यो फर्मुला तपाईँले सम्झिनु होला। Views upon impression into 100 गर्नुभयो भने तपाईँको सिटिआर रेट आउँछ। यहाँ तपाईँले हिसाब गर्न सक्नुहुन्छ यसको सिटिआर रेट भनेको 5% भयो। 5%ले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको भिडियो हेरिदिए अथवा हेरिदिए भन्नाले क्लिक गरे है, यसलाई भनिन्छ सिटिआर अथवा क्लिक थ्रु रेट। अब यसपछि हामीले हेर्नुपर्नेछ यो क्लिक थ्रु रेटको बारेमा तपाईँ हिसाब पक्कै बुझ्नुभयो। अगाडिको भिडियोमा पनि अगाडि चाहिँ स्लाइडमा तपाईँलाई हामीले बताइसकेका छौँ। 100 जनालाई पठाउँदाखेरि 5 जनाले मात्रै क्लिक गरे, त्यो 5% हो। र अर्को पटक 1000 जनालाई पठाउँदाखेरि 45 जनाले तर 45 जनाले क्लिक गरे भनेपछि 4.5%। टोटलमा कति रहेछ? 5% तपाईँको सिटिआर रेट आयो। सिटिआर रेट कति भयो भने राम्रो त हो? अब तपाईँको मनमा पक्कै पनि लागेको छ यो त ठिकै हो, हिसाब त ठिकै छ, ओके, कति भयो भने राम्रो भन्दा सर्च भिडियो एभरग्रिन, जस्तो सर्चको एजुकेसनल भिडियोहरू, सर्च गर्ने भिडियोहरू एभरग्रिन भिडियो हुन्छन्, यिनीहरूको 5% भयो भने ठिकै ठिकै हुन्छ, किन यो एभ्री टाइम चल्ने हो, एभरग्रिन भिडियो भनिन्छ यसलाई। त्यस्तै गरी अर्को भिडियो भनेको ट्रेन्डिङ टपिक, यो भनेको 8 देखि 10% मिनिमम पनि हुनुपर्छ। किन भन्दाखेरि 8 देखि 10% भएन भने ट्रेन्डिङ टपिक तपाईँले हिजोको बारेमा केही कुरा बताउनु भयो भने अब भोलि त्यो चल्दैन, पर्सिबाट त्यो हराउँछ, त्यो भिडियो कसैले पनि हेर्दैन। हो, यस्तोमा 8 देखि 10% चाहिँ कम्तीमा पनि आउनुपर्छ ट्रेन्डिङ टपिकको लागि। अर्को रिकमेन्डेसन, त्यहाँनिर तपाईँको युट्युबले पनि रिकमेन्ड गरिदिएको हुन्छ, त्यसमा चाहिँ 8% कन्सिस्टेन्टली नर्मली जहिलेसुकै तपाईँ 8% आयो भने एकदम राम्रो हुनेछ। त्यसैले तपाईँले सिटिआरलाई 5 देखि 10% सम्म जहिले पनि मेन्टेन गर्नुहोला। र यदि तपाईँकोमा 15% छ भने त्यो एकदम एक्सलेन्ट भनेर बुझिन्छ, तपाईँको भिडियो जहाँ कहीँ पुगेको हुन्छ अथवा भाइरल भइसकेको हुन्छ। त्यसैले तपाईँले पक्कै पनि बुझ्नुभयो सिटिआर अथवा क्लिक थ्रु रेट भनेको जहिले पनि कति हुनु पर्यो? 5% सर्च भिडियोमा, ट्रेन्डिङ 10% ट्रेन्डिङ टपिकमा र 8% कन्सिस्टेन्टली रिकमेन्डेसनमा हुनुपर्छ। हो, पक्कै पनि तपाईँले बुझ्नुभयो। त्यसको लागि तपाईँलाई यसभन्दा अगाडिको भिडियोमा हामीले थम्बनेल कस्तो गराउने, अनि तपाईँले टाइटल कस्तो लेख्ने, सब टाइटल कस्तो गराउने, ट्याग्सहरू कस्तो लगाउने भनेर तपाईँलाई यसभन्दा अगाडिको भिडियोमा 4000 भ्युज अथवा 4000 वाच टाइम कसरी पुर्याउने भन्ने भिडियोमा तपाईँलाई बताइसकेका छौँ। तिनवटा कुरा चाहिँ हामीले बताएका छौँ। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने एकपटक हेर्नुहोला। अब लागौँ अघिल्लो टपिकतर्फ। अब अडियन्स रिटेन्सन, अडियन्स एआर पनि भनिन्छ यसलाई है। अब त्यो अडियन्स रिटेन्सनको पनि तपाईँलाई हामीले हिसाब किताब बुझाउँछ। अगाडिको सिटिआर जस्तै अडियन्स रिटेन्सन खासमा भनेको के भन्दाखेरि तपाईँले भिडियो त अपलोड गर्नुभयो, तपाईँको क्लिक पनि भयो, क्लिक भइसकेपछि के बुझ्छ भन्दा युट्युबले हेर है, यसले चाहिँ थम्बनेल्स ठिक छ यसको र यसको टाइटल सब टाइटल पनि ठिक छ, ट्याक्कै हेरेपछि मान्छेलाई यसमा इन्ट्रेस्ट देखाइरहेका छन् भन्ने कुरा, देखाएका छन् अथवा छैनन् भन्ने कुरा यो युट्युबले अथवा फेसबुकले त्यहाँबाट पत्ता लगाउँछ भने। अब तपाईँले भिडियो राखिसकेपछि भिडियो त तपाईँको मान्छेले क्लिक गरे, अडियन्सले भ्युवर्सले क्लिक गरे, तर त्यो कति समय हेरे त, तपाईँले लङ भिडियो राख्दा कति समय हेरे, सर्ट भिडियो राख्दा कति समय हेरे भन्ने कुरालाई हामीले अडियन्स रिटेन्सन भन्छौँ। त्यसको हिसाब किताब तपाईँलाई हामीले बताउँदैछौँ है त। अब तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ है, audience retention is equals to more impression is equals to more views है। हो, यो पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। अडियन्स रिटेन्सन भनेको कस्तो रहेछ भन्दाखेरि त्यो मोर इम्प्रेसन हुन्छ, मोर इम्प्रेसन भनेको मोर भ्युज हो। अडियन्स रिटेन्सन भनेको खासमा के रहेछ बुझ्नुभयो पक्कै पनि। तपाईँको भिडियो क्लिक भइसकेपछि त्यो तपाईँको कति मिनटसम्म हेरियो। नर्मली तपाईँले 10 मिनटको लागि एउटा भिडियो राख्नुभयो, अनि 10 मिनटको लागि भिडियो तपाईँले राखिसकेपछि त्यो कति मिनट हेरियो त, तपाईँको 20 मिनट्सको भिडियो थियो, कति मिनट हेरियो त भन्ने कुरालाई हामीले के भन्छौँ भन्दाखेरि अडियन्स रिटेन्सन भन्छौँ अथवा एआर भनेर भन्ने गर्छौँ। अब तपाईँलाई हामीले यहाँ बुझाउन खोज्दैछौँ है। तपाईँको भिडियो विभिन्न किसिमका हुन्छ। एउटा एक्जाम्पल लियौँ, ड्युरेसन अफ भिडियो भनेको तपाईँको त्यहाँनिर 7 मिनट लङ छ है, 7 मिनटसम्मको लामो एउटा भिडियो छ तपाईँको। त्यसमा तपाईँको इम्प्रेसन कतिजनालाई यसले पठायो त भन्दाखेरि 10 जना पिपुललाई पठायो, 10 जना अडियन्सको लागि तपाईँलाई पठाइदियो भ्युवर्स चाहिँ। र 10 जना मध्ये कतिजनाले हेरे भन्दाखेरि त्यहाँ 3 जनाले मात्रै हेरे। र 3 जनाले हेर्दाखेरि कति मिनट हेरे भन्दाखेरि 5 मिनट्सको। सम्झिनुहोस् है, फेरि पनि हामी भन्छौँ 7 मिनट लङ भिडियो छ तपाईँको, 7 मिनटको भिडियो छ, 10 जना पिपुलकोमा गयो, 3 जना अडियन्सले यसलाई हेरे, कति मिनट? 5 मिनट। अब अर्को सेम भिडियो फेरि अर्को छ, फेरि सेम भिडियो सेम पिपुललाई पठाउँदाखेरि अर्को भनेको 7 जना अडियन्सले फेरि कति मिनट हेरे? 2 मिनट। पक्कै पनि बुझ्नुभयो। 3 जनाले सिधा हिसाबमा बुझ्नुहोस् है, तपाईँको 7 मिनटको एउटा भिडियो तपाईँले अपलोड गर्नुभएको थियो, त्यही सेम भिडियोमा 3 जनाले 5 मिनट हेरे र 7 जनाले 2 मिनट हेरे। अब तपाईँलाई हामीले हिसाब किताब बताउँछौँ। Audience into duration is equals to 7 10 into 7 is equals to, पक्कै पनि बुझ्नुभयो तपाईँले, यहाँनिर 70 मिनट भयो है। 70 मिनट हिसाब किताब आयो है। अब 70 मिनट किन 10 जना अडियन्स हो नि त, 10 जना अडियन्सले 7 मिनटको भिडियो हेर्दाखेरि कति हुन्छ? 70 मिनट।
अब अर्को भनेको चाहिँ के भन्दाखेरि अब तीनजनाले कतिवटा हेरे, 5 मिनट्सको हेरे, 15 मिनट हेरे, र अर्को भनेको तपाईँको 7 जनाले 2 मिनटको हेरे भनेपछि 14 मिनट। यहाँनिर चाहिँ तलमाथि भएको छ, त्यसलाई राम्रोसँग बुझ्नु होला। 3 जनाले 5 मिनटको हेरे 15 मिनट भयो, र 7 जनाले 2 मिनटसम्म हेरे भनेपछि टोटलमा 14 मिनट भयो भनेको तपाईँले पक्कै पनि बुझ्नुभयो। यहाँनिर तपाईँले प्लस गर्दाखेरि अडियन्स कति भयो, 10 जना हो, 3 र 7, र कति मिनट वाच भयो भन्दाखेरि 15 र 14 गर्दाखेरि 29 मिनट हेरियो। 10 जनाले 29 मिनटसम्म टोटलमा हेरे। तपाईँको कति मिनटको भिडियो थियो, 7 मिनटको। अब अडियन्स रिटेन्सन के हो त भन्ने बारेमा तपाईँलाई हिसाब किताब कसरी गराउने भनेर अगाडि जस्तै तपाईँलाई हामीले हिसाब बुझाउने प्रयास गर्छौँ। हेर्न त एआर अडियन्स रिटेन्सन, अडियन्स चाहिँ कतिको समय चाहिँ त्यहाँ कुरे त बसे त। त्यसैले तपाईँले सकेसम्म यस्तो भिडियो गराउनु पर्यो कि तपाईँको भिडियो सकेसम्म फुल वाच भएको होस्, फुल वाच नभए पनि 50% कम्तीमा पनि होस् र 75% सम्म त नर्मल्ली भिडियो हेरियो भने तपाईँले जस्तो सुकै जे गरे पनि तपाईँको नयाँ च्यानल होस् अथवा पुरानो च्यानल होस् मजाले भाइरल हुनेछ। यसको फर्मुला के त? अडियन्स रिटेन्सनको फर्मुला तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। टाइम वाच अथवा ड्युरेसन अफ मिनेट, मिनेट अपन तपाईँले हेर्न सक्नुहुन्छ, मिनेट अपन हेर्नुहोस् त, देख्नुभएको छ पक्कै पनि। अडियन्सको कति छ ड्युरेसन भन्दाखेरि 70 हो, यति इन्टु 100 यति गर्दाखेरि तपाईँले क्यालकुलेटरमा देख्न सक्नुहुन्छ 41.42% देखिन्छ। पक्कै पनि बुझ्नुभयो हो। तपाईँ किन कति मिनट हेर त भन्दाखेरि 29 अपन 70 इन्टु 100 गर्दाखेरि 41.42% त्यहाँनिर अडियन्स रिटेन्सन देखियो हो। यो जति धेरै भयो त्यति राम्रो हुनेछ। पक्कै पनि तपाईँले बुझ्नुभएको छ। दुईवटा कुरा आज तपाईँलाई हामीले एकदमै बुझाउन खोजिरहेका छौँ। सिटिआर क्लिक थ्रु रेट, कतिजनाले तपाईँको थम्बनेल्समा क्लिक गरे अथवा तपाईँको भिडियोमा क्लिक गरे, त्यो कुरा पहिला अल्गोरिदमले लिन्छ। त्यसपछि कतिजनाले अथवा कति तपाईँको भिडियो चाहिँ एभरेजमा कति वाच भएको छ त हो, पक्कै पनि तपाईँले बुझ्नुभएको छ। किन भन्दा कतिजनाले सुरुमा एक दुई सेकेन्ड हेरिन्छन्, कतिले 1 मिनट हेरिन्छन्, कतिले 1 घन्टा हेरिन्छन्। तपाईँको भिडियो अनुसार कति हेर त भन्दा टोटलमा हिसाब गर्छ कसले, अल्गोरिदमले। र अल्गोरिदमले हिसाब गरिसकेपछि अहिले यो भिडियोको एउटा एक्जाम्पल लिँदाखेरि 41.42% देखिएको छ। पक्कै पनि तपाईँले बुझ्नुभएको छ। अडियन्स रिटेन्सनलाई एभिडी भनिन्छ है, एभरेज भ्यू ड्युरेसन पनि भनिन्छ। यसमा अब यो कुन कति भएमा राम्रो त भन्ने तपाईँले पक्कै पनि बुझ्नुहुन्छ है। अडियन्स रिटेन्सन भन्नु र अनि अर्को भन्छ एभरेज भ्यू ड्युरेसन भन्नु है एउटै हो है। 4 देखि 5 मिनट्सको तपाईँको भिडियो छ भने 40 देखि 42 मिनट मिनिमम पनि हुनुपर्छ। यतिको भयो भने चाहिँ तपाईँलाई हामीले राम्रै मान्छौँ, योभन्दा बढी होस् त्यो ठिक छ, यदि छैन भने पनि राम्रो भयो है। 15 देखि 20 मिनटको भिडियो छ भने 30 देखि 35% आउनुपर्छ अडियन्स रिटेन्सन है। हिसाब गर्न तपाईँले पक्कै पनि जान्नुभयो। त्यस्तै 2 देखि 3 मिनटको एकदम सर्ट भिडियो छ भने 50 देखि 60% कम्तीमा पनि हुनुपर्ने भनेर भनिन्छ। यति भयो भने अल्गोरिदमले यो भिडियो अब हामीले धेरैजनासँग पठाउनुपर्छ भनेर अटोमेटिक पठाएको हुन्छ। त्यसैले तपाईँ हामीले आफूले कहिलेकाहीँ हामीले युट्युब चलाइरहेका हुन्छौँ र अरूको भिडियो पनि त हामीले हेर्छौँ नि त, अरूको भिडियो हाम्रोमा नयाँ नयाँ भिडियो आउँछ नि त, कहिले हामीले सब्सक्राइब गरेकै हुँदैन, कहिले लाइक गरेकै हुँदैन, कसरी आउँछ भन्दाखेरि हो यही कुरा हो। हाम्रो क्याटेगोरी लिएको हुन्छ। त्यति बेला हामी के हो भन्दाखेरि हामी क्रिएटर्स होइन, हामी अडियन्स हो अथवा भ्युअर्स हो, हाम्रो डाटा लिएको हुन्छ। किन भन्दा हामीले कस्तो कस्तो भिडियो हेरिरहेका छौँ, यसभन्दा अगाडिको भिडियो कुन कुन लाइक गरिरहेका छौँ, त्यो अनुसार हेरेर फेरि के गर्छ भन्दाखेरि अरूकोमा रिकमेन्ड गर्छ अथवा पठाउँछ। मिनिमम पनि 30 देखि 45% तपाईँकोमा एआर अथवा अडियन्स रिटेन्सन आयो भने तपाईँको भिडियो अत्यन्तै राम्रो छ, तपाईँको कन्टेन्ट राम्रो छ भन्ने कुरा बुझिन्छ। त्यसैले सिटिआर, क्लिक थ्रु रेट र एआर अथवा अडियन्स रिटेन्सनलाई इम्प्रुभ गर्नुहोस् र कति पर्सेन्ट आउँदा राम्रो भन्ने कुरा तपाईँलाई हामीले बताइसकेका छौँ। आशा छ तपाईँले यो भिडियो पक्कै पनि सबै कुरा बुझिसक्नु भएको छ र यदि बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्नुहोला र यो भिडियो मन परेको छ भने तपाईँले एउटा लाइक प्लिज, एउटा लाइक गरिदिनु होला, एउटा कमेन्ट पनि, एउटा राम्रो कमेन्ट पनि गरिदिनु होला। किन भन्दा तपाईँको लागि हामीले बुझियोस् भन्नको लागि यत्रो मेहनत गरेर भिडियो गराइरहेका छौँ र यो भिडियो मन परेको छ भने तपाईँको साथीभाइलाई सेयर गर्न नभुल्नुहोला। र आशा छ तपाईँको भिडियोमा यस्तो खालको सधैँभरि हामीले देख्न पाइनेछ अथवा क्लिक थ्रु रेट र अडियन्स रिटेन्सन भन्ने भएर यति दुईटा कुरा हुँदाहुँदै पनि तपाईँले भिडियो आइडिया अत्यन्तै राम्रो नगराएसम्म कहिले पनि भिडियो भाइरल हुँदैन। तर भिडियो जब कन्टेन्ट तपाईँले राम्रो गराउनुहुन्छ र तपाईँले थम्बनेल्स र टाइटल राम्रोसँग राख्नुभयो भने सिटिआर पनि राम्रो आउँछ र एआर पनि राम्रो आउँछ। र तपाईँलाई एउटा शुभकामना दिन चाहन्छौँ, तपाईँको भिडियो सधैँभरि यस्तो भइरहोस् अथवा तपाईँको भिडियोमा भ्युज यसरी नै बढिरहोस्। तपाईँलाई अग्रिम शुभकामना। तपाईँले पक्कै पनि देख्नुभएको छ, तपाईँलाई हामीले यस्तो शुभकामना दिइरहेका छौँ कि तपाईँले यो कुराहरू फलो गर्नुभयो भने तपाईँको अल्गोरिदमले यस्तो कुरा बुझ्नेछ र तपाईँको भिडियो पक्कै पनि भाइरल हुनेछ। अन्तिममा फेरि पनि तपाईँलाई सम्झाउँछौँ, लाइक र कमेन्ट गर्न पक्कै पनि नबिर्सनुहोला। धन्यवाद।